ल साथीहरू, अब चाहिँ हामी यो ठाउँबाट जाँदैछौँ है। अब यो पुलबाट गएर हामी अर्को पुलबाट चाहिँ जोइन हुन्छौँ। सो भिडियो हेर्दै गर्नुहोला। सो साथीहरू, अहिले चाहिँ हामी अब जाँदैछौँ गङ्गाघाटबाट चाहिँ बस स्ट्यान्डतर्फ जाँदैछौँ। सो हेर्दै गर्नु होला सिनहरू है। हामी तपाईँहरूलाई चाहिँ नयाँ एउटा ठाउँ पनि देखाउँछौँ होइन। अहिले चाहिँ हामी इन्डियाको गङ्गाघाटमा छौँ। सो प्रायः जसो मान्छेहरूले चाहिँ यहाँ आएर चाहिँ गङ्गाजल लिएर चाहिँ जानुहुन्छ। हाँ हाँ, पुरै आबिए रहल छै, अपन टेम्पो के आबि रहल छै पुरै। सो अहिले चाहिँ हामी अब गङ्गाघाटमा चाहिँ स्नान गरेर अब हामी जाँदैछौँ कहाँ भने त्यो माथि तपाईँहरूले देखिराख्नु भएको पुल छ नि, हो त्यो पुलमा चाहिँ घुमफिर गरौँ, कस्तो रहेछ होइन, चेक गरौँ। सकभर हामी चाहिँ तपाईँहरूलाई यताको पुरै सिनहरू देखाउने कोसिस गर्नेछौँ है, पुरै सिनहरू देखाउँछौँ, भिडियो हेर्दै गर्नुहोला। सो यो ठाउँ चाहिँ धेरै टाढा छैन है, लाइक अब तपाईँहरू कुनौली बोर्डरबाट 2 घन्टामा दरभङ्गा आउनुहुन्छ। दरभङ्गाबाट तपाईँहरू यो ठाउँमा त्यस्तै 4-5 घन्टा चाहिँ बसमा लाग्यो, तर जम्मा 110 किलोमिटर हो कि, धेरै टाढा चाहिँ होइन। त्यतिमा चाहिँ तपाईँहरू आइपुग्नुहुन्छ। अनि 0 माइलबाट तपाईँहरूले चाहिँ टेम्पो लिनुभयो भने तपाईँहरूलाई टेम्पोले चाहिँ 20 रुपियाँ जति लिन्छ। 20 रुपियाँमा चाहिँ यो गङ्गाघाट भन्ने ठाउँमा पुर्याइदिन्छ तपाईँहरूलाई। त्यहाँबाट थोरै भर्याङ झर्नुपर्छ। भर्याङ झरिसकेपछि चाहिँ अलिकति यो भर्याङ धेरै होइन, थोरै भर्याङ हिँड्यो। तलबाट पनि अब टेम्पोको सुविधा छ, तपाईँहरू टेम्पो लिएर यसरी पनि आउन सक्नुहुन्छ। बेसी काल अथिए सब देखैत रहै छै कि नेपालीए सब देखैत रहै छै कि भिडियो, उएह दुआरे चलैले तऽ हमरा सब दिस मैथिलीए चलै छै। ई गाडीके लेकिन कलर बड़ सुन्दर है कि। हमरो सब दिस कुनौली सब दिस अखन ई चलऽ लागलै, ओ एकटा बुधा सँ कुनौली दिस जायवला रास्ता छै। ल गाइस, तपाईँहरूलाई चाहिँ अब हामी नयाँ बाटो देखाउँदैछौँ होइन, नयाँ बाटो हेर्दै गर्नु होला। हामी पनि फर्स्ट टाइम हो यो ठाउँ, तपाईँहरू पनि फर्स्ट टाइमै हो। सो सबैजना फर्स्ट टाइम नै हो गइरहेको छौँ होइन। सो भिडियो हेर्दै गर्नु होला। अब मोटो भ्लगिङ चाहिँ अब हाम्रो बाइक उतै छ, बाइक चाहिँ हाम्रो टाढै छ नि त, दरभङ्गामै छ बाइक। अब त्यो भएपछि अब देखियो त एहन डेन्जरमा लजा रहल छथिन, लचक लचक कऽ रहल छै। उफ, माथि गइरहेछ ट्रेन, इन्डियन रेलवेज। बेसी काल इम्हर माले गाडी सब जाइत रहै छै,
नहीं वो सब गाड़ी।
दोस्रो जाइ छै।
सब जाता है, मेट्रो सब अथी वाला नहीं आता है।
हाँ, प्यासेन्जरवाला। हाँ गाइज, यो बाटोमा चाहिँ प्यासेन्जर गाडी प्लस मालगाडी सबै जाने रहेछ है, तपाईँहरूलाई चाहिँ कन्फ्युजन नहोस् होइन। यो ठाउँमा चाहिँ एउटा अचम्म के छ भने ठ्याक्क गङ्गा नदी। क्यामेरा चालु है, आप लोग सीन में है गाइज। क्यामेरा चालु है। बेसी काल हमसब मोटो ब्लगिङ करै छै कि मोटरसाइकिलमा भिडियो बनबैत रहै छलियै। आब इम्हर नेपाली मोटरसाइकिल आब नहि देलकै, एम्बेसी कार्ड नहि छलै, वएह दुआरे तऽ बसमे एलियै दरभंगासँ।
हाँ।
ल साथीहरू, अब चाहिँ हामी यो ठाउँबाट जाँदैछौँ है। अब यो पुलबाट गएर हामी अर्को पुलबाट चाहिँ जोइन हुन्छौँ। सो भिडियो हेर्दै गर्नु होला। कति राम्रो छ पुल। वाउ। सो I hope तपाईँहरूलाई रमाइलो लागिरहेछ होला यो पुलमा अब यसो भ्यूहरू सिनहरू देख्न पाउँदा है तपाईँहरूलाई पनि। मलाई नि ओभर खुसी लागेको छ यतिखेर म त के बोलौँ के बोलौँ भयो होइन। तल चाहिँ गङ्गा नदी बगिरहेको छ। हामी first time in the life है गङ्गा नदी चाहिँ यसरी पार गर्दैछौँ। म फर्स्ट टाइम गङ्गा नदीमा चाहिँ अब भनौँ न नुहाएँ पनि हल्का फुल्का है। सो उताबाट ट्रक पनि आइरहेछ हाम्रो भिडियोमा, ट्रक पनि आइरहेछ, हामी पनि आइरहेछौँ होइन। कति लामो पुल रहेछ यार है, सिस्टम है भाइ सिस्टम। ल तपाईँहरू चाहिँ भ्यूको आनन्द लिनुहोला। हामी चाहिँ अब यस्तै यस्तै ठाउँहरू चाहिँ अब इन the future पनि लिएर आउने नै छौँ होइन। सो च्यानलमा यसरी नै जोइन भइराख्नु होला। यो एनकी मोटो भ्लग च्यानल हो, बट यसमा चाहिँ अब ट्राभल भ्लगहरू पनि आइरहेको हुन्छ। हामी चाहिँ टाइम टाइममा ट्राभल पनि गरिरहेको हुन्छौँ यसरी, कहिले बसमा कहिले अब यस्तै टेम्पोहरूमा होइन। सो अलवेज बाइक राइडको भिडियोहरू चाहिँ आउँदैन। सो तपाईँहरू हामीलाई कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ एककुन्टा कमेन्ट गर्न नबिर्सिनु होला। अनि आफ्नो लोकेसनको बारेमा, अनि कस्तो लाग्यो तपाईँहरूलाई यो पुल अनि यो राइड, यो हाम्रो टेम्पो राइड कस्तो लाग्यो तपाईँहरूलाई। So thank you so much हाम्रो ब्रदरलाई जसले चाहिँ हामीलाई टेम्पोमा पुरै घुमाइदिनु भयो होइन यसरी। अनि खासै त धेरै महँगो पनि होइन है, हामी गङ्गा नदीको किनारबाटै हामी माथि उक्लेको। अनि अब चाहिँ हामीलाई उहाँले अब बस स्ट्यान्ड पनि छोडिदिनुहुन्छ नि त। सो त्यसको फेयर 300 रुपिस आइसी भनेको धेरै महँगो होइन साथीहरू है। सो तपाईँहरू पनि आएर यसरी चाहिँ यात्राको चाहिँ आनन्द लिन सक्नुहुन्छ है। ल फाइनली यो पुल चाहिँ अब सकिन लाग्यो। अब हामी अर्को पुलबाट चाहिँ, यो चाहिँ वान वे पुल रहेछ, 3 लेन एक साइड, 3 लेन अर्को साइड, टोटल 6 लेनको हो। अनि त्यो पनि वान वे टाइपको रहेछ कि, त्यो भएपछि इजी भयो नि त, एक्सिडेन्ट रेटहरू त हुँदै हुँदैन नि त, चान्सै छैन नि त, यस्तो फराकिलो छ। सो अब हामी यहाँबाट मुड्छौँ है। सो हामी टर्न लिँदैछौँ। ल फाइनली यहाँबाट चाहिँ हामीले टर्निङ लिइरहेको छौँ है, टर्निङ लिइरहेछौँ। उताबाट कुनै गाडी आएको छैन। सो अब हामी जान सक्छौँ मजाले। ल सो हामी चाहिँ अब एउटा
पुरानो पुल रेलगाड़ी चलै तऽ उल्टे।
हाँ वो तो दूसरे ट्र्याकमा परि गेलै न।
उधर बन रहा है, उसका पटरी बन रहा है, डबल पटरी का प्लेटफॉर्म अथी पुल बन रहा है, डबल चलेगा उसमें ट्रेन।
हाँ ट्रेन भी अब ऐसा ही होगा ना।
जो ना वो है लोहा वाला, उसमें सिंगल लाइन चलता है गाड़ी, उसका बगल में गाड़ी बन रहा है ना पुल, उससे हाँ उसको डबल।
हाँ बगल में जो बन रहा है अब उससे डबल हो गया।
वो जाएगा वो आएगा।
हाँ, ये तो इधर से जाएगा उधर से आएगा, जैसा ये पुल हुआ ना वैसे ही सेम वो ट्रेन के लिए, ये अपना गाड़ी के लिए।
हाँ उसी, हाँ एक ही पुल में उसमें दिया हुआ सिस्टम।
हाँ हाँ हाँ।
नया वाला पुल बना है उस तरफ से।
ल गाइस, उतापट्टि चाहिँ तपाईँहरू ट्रस ब्रिज देख्न सक्नुहुन्छ। त्यो ट्रस ब्रिजबाट चाहिँ तपाईँहरूको चाहिँ त्यहाँ ट्रेनहरू चाहिँ पास हुने हो है। ट्रेनको पटरीहरू त्यहाँ छ, रेलवे ट्र्याक हो त्यो चाहिँ। पुरा गङ्गा नदी माथिबाट चाहिँ अब गइरहेको छ। आमामा, फोटो सेसन हो र भयङ्कर। ल तपाईँहरू सिन देख्न सक्नुहुन्छ, एकदम हावा लागिरहेछ है, हावा चाहिँ मस्त चलिरहेछ। वाह यार, सक्कली आँखाले हेरौँ न। यो पुलमा चाहिँ बाइक लिएर आउनु भएको कति मजा हुन्थ्यो। अब अर्को पालि आउँदाखेरि चाहिँ एम्बेसी कार्ड बनाएर मात्रै आउँछु, मोटरसाइकलमै आउनु पऱ्यो। यो पुलमा चाहिँ दामी देखिरहेको छ यार। ल गाइस, फाइनली इन्डियाको सबभन्दा अहिले चाहिँ लेटेस्टमा एकदम पपुलर प्लेस भनेकै हो जस्तो लाग्यो। यो यस्तो पपुलर प्लेसमा आउन पाइयो है, धेरै खुसी लाग्यो यार। त्यो सोचेकै थिएन कि म यो पुलमा यसरी अचानकै आउँछु होला भनेर होइन। सो हाम्रो प्लान चाहिँ सरप्राइजिङली अब ड्याड र मेरो प्लान चाहिँ अचानकै बनेको हो होइन। त्यस्तो कुनै थाहा पनि थिएन जाने भनेर होइन। तर हामी चाहिँ सडनली हामीले चाहिँ ट्रिपको प्लान गऱ्यौँ। अनि त्यसपछि हिजो कति बजे, हिजो बेलुका लगभग 3 बजेतिर हिँडेको, 3 बजे हिँड्यौँ। अनि राति दरभङ्गामा अब मौसीमाकोमा बस्यौँ होइन। अनि त्यहाँबाट राति त्यहाँ बसिसकेपछि बिहानै हामी कति 6 बजेतिर चाहिँ बसमा यो ठाउँको लागि आयौँ। बसमा चाहिँ त्यही 4-5 घन्टा लाग्यो यार हामीलाई। त्यही 11 बजेतिर ओह्राल्दै थियो। अनि त्यहाँपछि टेम्पोमा चाहिँ त्यही 10-12 मिनट जस्तोमा चाहिँ यहाँनिर पुर्याइदियो है हामीलाई। सो यस्तो दामी ठाउँ रहेछ, कति मजा पो आयो यार। सो अब यहाँ पनि हल्का फोटो खिचौँ। 2 मिनट यता रोक भए।
गाड़ी सुन लीजिएगा,
हँ
गाड़ी सुन लीजिएगा वहाँ पर।
अँ एहन ठाउँमा त मनै नै भरेछ कि। एकचोटि अझै फोटो खिचेर। So hello everyone, welcome into the channel NQ Moto Vlogs, all the way from Ganga River है, गङ्गा रिभर ब्रिज। सो तपाईँहरू देख्न सक्नुहुन्छ अहिले चाहिँ हामी इन्डियाको चाहिँ अब यो भनौँ न गङ्गा घाटमा छौँ। सो त्यहाँ चाहिँ तल गङ्गा नदी बगेको देख्दै हुनुहुन्छ। उता चाहिँ अब ट्रस ब्रिज छ, जसमा चाहिँ अब रेलवे ट्र्याकहरू हो, रेलहरू चाहिँ पासेसहरू हुन्छ है, मालगाडीदेखि लिएर अर्को गाडी पनि हुन्छ। माथि तपाईँहरू देख्दै हुनुहुन्छ होइन, पुरै यस्तो बवाल बनेको छ कि यो ब्रिज चाहिँ होइन। अस्ति भर्खरै उद्घाटन भएको हो कि, अस्ति भर्खर उद्घाटन भएको होइन। इन्डियाको प्रधानमन्त्रीजी आएर उद्घाटन गर्नुभएको, नरेन्द्र सिंह मोदी। ल गाइस, मलाई त धेरै रमाइलो लाग्यो है, धेरै रमाइलो लाग्यो। अब यसरी अब यहाँ बसिरहेको छु, चिल गरिरहेको छु। सो यहाँ चाहिँ अब हाम्रो टेम्पोवाला साथीले हामीलाई धेरै रमाइलो गराइदिनु भयो, यस्तो फोटोसोटो पनि खिचिदिनु भयो, धेरै मजा भयो। सो अब चाहिँ हामी यहाँबाट चाहिँ अब एकैछिनमा गइहाल्छौँ। सो कस्तो खुसी लाग्यो कि यो ठाउँमा आएर है। अनि त्यही हो, तपाईँहरूलाई पनि धेरै धेरै माया छ। तपाईँहरू यो ठाउँ आउन सक्नुहुन्छ, धेरै टाढा पनि छैन है। So lots of love NQ Moto Vlogs. अब चाहिँ हामी फेरि भ्लग कन्टिन्यू गर्छौँ। सो यस्तै यस्तै भिडियो हेर्नुको लागि हाम्रो च्यानलमा जोइन हुनु होला। सो कस्तो लाग्यो तपाईँलाई यो ठाउँको भ्यू? अनि I hope you're enjoying. So उहाँहरूलाई पनि रमाइलो लागिरहेछ होला होइन, कि तपाईँ बोर लागिरहेछ? ल अब चाहिँ हामी यहाँबाट एकैछिनमा दुई चारवटा फोटो खिचेर गइहाल्छौँ है। अब चाहिँ हामी गइहाल्छौँ है। हामीले टेम्पो धेरै बेर रोकाइसक्यौँ होइन, अब धेरै बेर रोकाउँदैनौँ, अब चाहिँ हामी हिँडिहाल्छौँ। त्यहाँ चलु चलु चलु।
ल साथीहरू, अब चाहिँ हामी यहाँबाट फर्किँदैछौँ है। अब उहाँलाई पनि धेरै दुःख पनि नदिउँ होइन, जे होस् हामीले रिजर्भ त रिजर्भ गरेको, तर पनि धेरै टाइम स्पेन्ड गरिदिनु उहाँलाई पनि, अब दिनभरि कमाउनु पनि छ नि त। सो त्यो सब मध्यनजर गर्दै अब हामी चाहिँ यहाँबाट हिँड्दैछौँ है। So thank you so much for watching my video. So यहाँ चाहिँ 6 लेनको ट्र्याक थियो अनि 6 लेनको ब्रिज पनि थियो, both side 3 lane 3 lane है। सो यति राम्रो बनेको छ होइन। जस हरेक ठाउँ अनुसार प्रायोरिटी छ, प्रायोरिटी अनुसार चाहिँ यहाँ बाटोहरू सबै कुराहरूको सुविधा र बनेको छ होइन। सो आउनु होला तपाईँहरू पनि। अब इन्डिया भिजिटमा पनि धेरै खर्च छैन, बसहरू टेम्पोहरू जति भए पनि पाउनुहुन्छ होइन, भनेको ठाउँमा गाडीहरू पाइहाल्नुहुन्छ, गाह्रो पनि हुँदैन तपाईँहरूलाई। सो अब चाहिँ हामी 0 माइल जाँदैछौँ, जहाँबाट चाहिँ दरभङ्गाको लागि चाहिँ बस पाउँछ अनि बसमा चढेर चाहिँ हामी घरतिर रवाना हुनेवाला छौँ है।
टोपी उड़ा के ला गेलियै।
कखन
अंदरे में होगा, अंदरे में गिरल होगा। अंदरे में होगा, अंदरे में वो अंदर में है, अंदर पाछे। कहाँ पर उड़ा?
ए छोडिदियो,
सीटे पर था।
त्यहाँ न कहलहुँ तखन हमर ज्याकेट जे नीचाँमे खसि पड़लै, डाँगरी त पुरा उड़ि गेल छलै। सो गाइज अब चाहिँ हामी ठ्याक्कै यो बोर्डनिर आयौँ गङ्गा घाट लेखेको ठाउँमा, सिमरिया बेगूसराय। ल साथीहरू, तपाईँहरूलाई चाहिँ अब गङ्गा घाटमा गएर नुहाउनु छ भने चाहिँ यो बाटो जुन देखिराख्नु भएको छ नि, यहाँबाट चाहिँ लेफ्ट जानुपर्छ है। लेफ्ट जानुभयो भने बल्ल चाहिँ गङ्गा नदीमा गएर तपाईँहरू चाहिँ नुहाउन सक्नुहुन्छ। एकदम इजी छ त्यहाँ नुहाइ धुवाइ गर्न, खाजा नास्ताहरू पनि सुविधाहरू सबै छ होइन। सो तपाईँहरू मजाले आउन सक्नुहुन्छ है। तो सब लोग का फोटो सेसन हो रहा है वहाँ पे भयंकर सिमरिया। बंद कर दियो मोबाइल वाला। So guys, thank you so much for watching our video for today. Lots of love and Moto Vlogs all the way from Ganga Ghat. अब चाहिँ हामी जाँदैछौँ 0 माइलतर्फ। सो आजको भिडियो के कस्तो लाग्यो तपाईँहरूलाई होइन, so do give a comment. अनि त्यही हो, lots of love NQ Moto Vlogs. Take care, have nice time, bye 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 bye.